Where are you going? Where are you going, baby?
बाबु छोरा आमा चाहिँ मर्निङ वाक जानु परेछ, हावामा जानु पऱ्यो।
सो गाइस, आज चाहिँ सबैजनालाई first of all good morning हाम्रो ट्विन्स कपलको तर्फबाट। अनि आज चाहिँ हामी आमा छोरा। सो गाइस, आज चाहिँ मर्निङ वाकको लागि हामी चाहिँ निस्किसकेको छौँ होइन। सानोलाई चाहिँ केही नखुवाइकन आयौँ है, अब केही छैन, अब गएर खान्छौँ। यो हिँड्दा हिँड्दा पनि अब त भित्रको बेबीलाई नै आउन हतार हुनुपर्ने होइन, अब बेबीलाई चाहिँ आउन हतारै छैन, फेरि अझै पो पछि आउँछु भन्छ यार, के गर्ने होला।
कता जाने कि त्यता जाउँ न।
कता यता?
कि त्यता जाने? कता जाने? कता जाने?
उता मन्दिर निस्किन्छु भनेर।
ल।
मन्दिर छिर्नु त हुन्छ, पूजा गर्नु पो हुँदैन त होइन?
मन्दिरमा बस्नु त भइहाल्छ नि। त्यही पनि खालखालै हुँदो रहेछ हौ केटी।
के?
कतिपयको त नेवारहरूकै यो प्रेग्नेन्ट भएको बेलामा मन्दिरमा पूजा गर्ने जाने सुरुबाटै हुँदो रहेछ त।
खोइ तर मलाई नि झन् यस्तो बेलामा झन् भगवान्लाई किन पूजा गर्नु हुँदैन भन्छन् भने जस्तो लाग्छ होइन। अब तर खै के होला नि मलाई।
खालखालै हुँदो रहेछ क्या सही।
झन् यस्तो बेलामा झन् हामीले भगवान्लाई पुकार्छौँ होइन, गाह्रो भएको बेलामा अनि भगवान् सम्झिन्छौँ, तर खै फेरि भगवानै बाटो जानु हुँदैन, पूजै गर्नु हुँदैन भन्छन् होइन, मन्दिर जानु हुँदैन।
कोही कोही चाहिँ जाने भन्नु हुँदो रहेछ, कोही कोही हुँदैन भन्नु हुँदो रहेछ।
भन्छन्।
काव्याको हात चाहिँ गल्यो रे। हामी चाहिँ हस्पिटल गएको थियौँ, हस्पिटलबाट चाहिँ यस्तो भयो, अब एक हप्ताको समय फेरि दिनुभएको छ, किनभने हामीले चाहिँ खासमा भिडियो एक्सरेहरू चाहिँ हाम्रो प्राइभेटमै यता चाबेलमा गराइरहेको छौँ। हस्पिटलमा अब लाइन हुन्छ, काव्यालाई बेडमा किन उभिरहने भनेर चाहिँ हामीले रेगुलर फलोअप चाहिँ हामीले प्राइभेट हस्पिटलमा गरिरहेको छौँ चाबेलमा।
त्यो भिडियो एक्सरे नै के भन्छ, तलमाथि हुन्छ।
त्यही त त्यस्तो हुँदो रहेछ है।
केही चाहिँ नबनाएको थियौँ होइन, अब आफ्नो बेबी जहिले आउनु टाइम छ है। अब हामी आँटेको पनि भएन होइन, बेबीलाई अझै आउनु अलिक टाइम लाग्छ भनेपछि अब के गर्नु है।
छोरा पनि बोकेको छु, क्यामेरा पनि बोकेको छु, गल्दो रहेछ त केटी हात त।
हात दुख्छ त। डगी खै डगी? हाई गर्नु न सबैलाई, हाई भनिदेऊ त। हाई छोरा, कतै यता हेरेर हाई भने खोइ त। हाई। लजाउनु भयो हौ मेरो छोरा।
सो हामी चाहिँ मर्निङ वाक जहिले हिँड्छौँ, मर्निङ इभिनिङमा जहिले हिँड्छौँ। आमा छोरा चाहिँ पर आइरहेछ। हस्पिटलबाट चाहिँ डेट दिनुभएको छ, अझै एक हप्ताको डेट दिनुभएको छ। त्यो भएर चाहिँ एक हप्ताभन्दा नि जहिले व्यथा लाग्छ आउनु भन्नुभएको छ। भन्नु चाहिँ अब आउनुहोस्, आउनुहोस्, छिटो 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 आउनुहोस्, आउनुहोस्, आउनुहोस्। बुइ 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 भन, बुइ भन, बुइ। सो काव्या हिँड्न सहिलो भइरह नि। हामी चाहिँ
दिनको हिँड्दा हिँड्दा एक्सर्साइज गर्दा गर्दा थक्छु।
तर तिमीले काइँसको पाला त गरेको थिएनौ थाहा?
काइँसको पाला चाहिँ चेक गरेको छैन, पालामा साह्रो लेजी भएको छु म चाहिँ है।
काइँसको पालामा त केटी काइँसको पालामा त एक्सर्साइज गर्ने, योगा गर्ने, डान्स गर्ने, अनेक गर्थ्यो भने पहिलोचोटि एक्साइटमेन्ट भएर पनि हो कि क्या है?
पहिलो बेबी दिमागमा बेबी बाहेक केही थिएन, अनि अहिले सेकेन्ड बेबीमा चाहिँ अगाडिकै बेबी मात्रै छ दिमागमा, त्यही भएर।
अगाडिको धेरै माया हुँदो रहेछ।
Come to come on.
Mummy हात हट्यो।
डगी, डगी।
भाउ, भाउ भन। भाउ, भाउ भन।
यस्तो छ होइन, नजिकै चाहिँ मन्दिर छ होइन, हामी चाहिँ बेला बेला यहाँ आएर आनन्दले बस्छौँ है। यसरी बस्ने ठाउँ पनि छ, फ्रेस, अनि यसो आनन्दको हावा खानको लागि चाहिँ हामी यहाँ आएर बस्छौँ बेला बेलामा होइन। को को हुनुहुन्छ यता नजिक नजिकै।
छोरो, ए छोरो, के हो? गाडी हो? कार भन, कार भन, कार।
गाडी ठिक ठिक अब गल्यो के हो? हँ, भोक लाग्यो? मलाई पनि भोक लागेको छ साँच्ची। हिजो हामीले खाना खाएन क्या हो? कस्तो भोक लाग्यो त नि। मम्मीसँग जाऊ।
सो गाइस, हामी चाहिँ होइन फेरि अब मर्निङ वाकको लागि आएको छौँ है। अब तिमी चाहिँ अब आइरहेको छौँ।
हजुर ठिक कहाँ यता हेर त तिमी एउटा B C D E
नोजको
खोइ छोरो दियास खोइ, दियास आऊ भन, दियास आऊ भन, यता हेरेर, यता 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 दियास आऊ भन, यता हेरेर, यता यता दियास आऊ भन।
बिहान त त्यहाँ मोबाइल हेर्छ नि त, भिडियो हेर्छ नि त बिहान।
कता हो दियास, खोइ बोलाउ त, कता हो दियास आऊ भन।
जाऊ
माया गरिदेऊ दियासलाई, चेट चेट गरिदेऊ, चेट चेट।
बस
हो कसो गर्छ रे चेट चेट छोरो?
हजुर। ए मासु बाबा, मासु लिन आएको छौँ हामी।
यहाँ भात खानै मन लाग्दैन यार, थोरै भयो नि मासु।
एक दिन नखाएको हुन्छ, कति दिन भइसक्यो भन्छ यार, छक्कै पर्छु म त। हजुर यस के बाबा, के खान्छु? के रहेछ, के रहेछ? छि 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 छि, त्यो फोहोर मुखभित्र हालेको ए ए गर्दै मुखभित्र हाल्छ अनि। छि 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 छि, भयो बाबा, कमन। खोइ बाबा, खोइ बाबा। हामी चाहिँ आइसक्यौँ, भाइले पुरै चरक चुरुक सफाएर बसेर चाहिँ। Let's go.
के भयो है?
Bye. What are you doing?
साग पकाएको
यो त बिचरा मेरो भाइ इतना काम करता है।
मैले मासु साग मासुले मासु खाने
साग बनाइस, भात पाकिसक्यो भाइ? ओहो यति हङ्ग्री भइरहेको थियो यार, भोक लागेर साग बनाएर रहेछ। यतिको काम गर्ने मान्छेहरू घरमा भरि भएपछि के चाहियो यार। ओह भाँडासाँडा पनि माझिसकेको छ मेरो भाइले। अब चिकन पकाउनु तपाईँले हो?
मासु पाउनु ढिलो गर्नु हुँदैन यार।
एक दिन मासु खाएन भने चाहिँ शङ्करलाई फेरि एक महिना नखाए जस्तो हुन्छ बाबा। वा अचार पिसिरह भाइ, गोरुबुढाको अचार पिसिरहेको रहेछ। कहिले पाक्नु त अब यो चिकन?
पाक्छ छिटै,
दुध तता हो र भाइ? ओएमजी, केटी मान्छे जस्तो पुरै सब चरक चुरुक यतिको गर्नु पऱ्यो कि यसो भर पर्दो। हाम्रो केटाहरू चाहिँ यतिको गर्दैन साँच्ची भने।
अहिले गर्दैन यार।
यसरी अचार पिसिरहेको बाहिर चाहिँ होइन, यो सिलौटा चेन्ज गर्ने बेला भएको थियो।
म चाहिँ अलिकति दुध कर्नफ्लेक्स खानु पऱ्यो है, लास्टै भोक लाग्यो मलाई त।
धेरै खाएको छैन, अब हिजो के भन्छ मटन ल्याएर खाएको, आज चिकन।
दिनकै मासु खाएर है, हिजो चाहिँ खाएन, अस्ति खाएको मटन। हिजो एक दिन नखाएको कति दिन भयो अरे ल।
मासु नै मिठो हुन्छ त, के गर्नु त केटी बनाउनु।
मासु त ओएमजी, तपाईँले त मासु
मासु मिठो।
आजकल हामीले पोर्क खाना चाहिँ कम गरे जस्तो भयो।
पसन्दै खुवाउनुहुन्छ।
त्यो पोर्क चाहिँ मलाई लास्टै खानु मन
अब
पोर्कको साग
लाग्छ।
साग बनाउने भनेर थोरै भात बसालेको थियो, अब के गर्ने है, पानी पनि भाले थोरै हाल्यो होला।
तिमी खाऊ, म पकाएर खाइहाल्छु नि।
खोइ पानी थोरै भएको जस्तो लाग्यो।
यो चामल अलिक पानी धेरै हाल्नु पर्दो रहेछ कि।
तिमी खाउनु, म उ गरिहाल्छु।
साथीहरू हाम्रो चिकन आइसकेको छ। खुट्टी कहाँ राखेँ? खुट्टी फ्रिजमा राख्नु भयो हो?
यहीँ यहीँ
यहाँ रहेछ खुट्टी चाहिँ होइन। यो चाहिँ अब दिउँसो बनाएर खान्छौँ हामी।
पकाएको दिउँसो बनाएर खाउनु।
भोक लाग्यो म मेरो सानो कति धेरै भोक लागेको रहेछ नि। Very good.
अन्डा खाने छोरो, अन्डा पनि आइदियो भन्थ्यो नि अन्डा।
बुबु अन्डा पनि खान्छ मेरो सानोले है।
अन्डा खान्छ छोरो, बनाइदिउँ। ओके,
हस् भन न।
छोरो अन्डा दिनु पऱ्यो। ल, एउटा अन्डा पनि मिलाउँदो रहेछ त यार। छोरो अन्डा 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 भन, अन्डा भन त,
कन्फ्लेक्स सब हालेर पकायो। वाउ भन। ल हेर साइड लाइटको अन्डा आएको थियो।
अन्डा भन, वा भन, फुफू गर, फुफू गर, फुफू गर,
वाउ ए अन्डा भन। एक भन्न सिकाएको थिएँ मैले, बाउहरूले फेरि अन्डा अन्डा भन्न सिकाएको।
एक भन, एक वाउ भन, फुफू गर, फुफू गर, एक भन।
बिचरा मेरो छोराको दाँत सबै आएको छैन।
ल खावास खावास हात
हस् भन न बिचरा। अनि
आथा भन, खावास खावास आथा आथा।
सेलाइदिनु नि त बाउ फेरि। यम्मी सानो फु गर्दै खाऊ न, फु फु गर्दै खाऊ त। आथा भएन? छैन आथा? नो? रुगा लगाइरहेको मेरो कान्छोलाई। अनि यो नखाने, यो नखाने बेबी नखाने? नो? अन्डा आएपछि त उसलाई यो किन चाहियो अन्डा भनेपछि फेरि मरिहाल्थ्यो। उसलाई उसिनेको अन्डा पनि मनपर्छ होइन, यस्तो भुटेको अन्डा पनि मनपर्छ। प्रायः चाहिँ मैले बिहान बिहान उसिनेर दिने गरेको थिएँ है। आज चाहिँ अब मेरो छोरा धेरै हङ्ग्री भइसक्यो, त्यही भएर फ्राई नै दियौँ। काईको चाहिँ दाँत यति ढिला आएको साथीहरू, माथि चारवटा छ, तल दुईवटा, त्यसपछि आउने नाम निशान छैन होइन। अनि मेरो मम्मीले चाहिँ जन्मघुटी खुवाऊ न है, जन्मघुटी खुवाऊ, त्यसले दाँत आउँछ भन्दै हुन्थ्यो होइन।
के खुवाउनु पर्छ अरे?
हजुर जन्मघुटी के
के
एउटा पखेटा झिरिक बनाइदिन्छ, अब सबै दाँत आयो भने त पुरै झिरिक हुन्छ होइन भाइ?
मासु दाँतमा भयो भने मासु छिरिहाल्यो मेरो छोरालाई भन्छु म चाहिँ होइन। अनि मम्मीले चाहिँ दाँत अझै आएन भन्यो भने गर्नुहुन्छ।
अचार चाहिँ खतरा भयो, हरियो खोर्सानी धनियाँ सनिया सब।
के हो? हो गोलभेडाको चटनी। मलाई चाहिँ साथीहरू साँच्ची भन्नुपर्दा मलाई चाहिँ होइन मासु सासु त्यति धेरै लोभ लाग्दैन कि, साग सब्जी अनि त्यसपछि यस्तो टक्क गोलभेडाको अचार यति भयो भने मलाई अरू केही चाहिँदैन।
तर चाहिँ फ्राई गर्नुपर्छ, अझै फ्राई भएन।
हड्डी हड्डी हड्डी
सो गाइस यहाँ चाहिँ ला डढेछ त भात त,
डढेकै मिठो हुन्छ कि यहाँ।
ए तरकारी पो हो,
अब मामा खाने हस्, गोजी गोजीमा राख, गोजी यहाँ।
ठिकै भएछ त पानी, त्यस्तो ज्वरो भएन त, ज्वरो होला कि जस्तो लागिरहेको थियो होइन। अब यहाँ चाहिँ खाना पस्किँदै हुनुहुन्छ। हरिबहादुर
बेबी साग यति मामाहरू कसो
बेबी सार्क।
छोरालाई लेग पिस देऊ त चिची, विङ्स विङ्स भन, विङ्स विङ्स चिची चिची भन, चिची भन, ड्यास लाग्यो भनेको नि त।
वाउ
वाउ, क्वाम्मै पऱ्यो
वाउ,
कतिजनाले चाहिँ हड्डी नदिनु न, हड्डी अड्काउँछ भन्नुभएको थियो कि कतिजनाले चाहिँ।
त ठुलो पिस। ठुलो मान्छेले जसरी खान्छ।
कायुलाई चाहिँ हड्डीकै मनपर्छ है।
दालमा नुन चाख्नु ल,
खाने बेलामा दियाँसाई सम्झेको होइन, अस्ति दियाँस आऊ भन।
हड्डी खाऊ भन, दियांश आऊ हड्डी खाऊ भन।
दियाँस आउँदैछ आज, दियाँस आउँदैछ छोरो।
दियांश अब एयरपोर्टतिर लम्किसक्यो होला होइन? हजुर, को भैँसी?
आथा गर, खै खै आथा गर त।
आ मरिनी बाबै भने। ओहो,
आथा खै त आथा खै आथा हो। एकै त हुन्छ होला हौ।
दाल त ड्याङ ड्याङ हाल्दै नि हुन्छ नि त भातमै। मासु आयो मासु।
चियायो उहाँ त बुढो मान्छे भन्नु मात्रै, उहाँलाई बुढो छोरालाई चाहिँ हड्डी भएको मासु चाहिन्छ, फल मासु खाँदैन उसले। उहाँलाई चाहिँ फेरि फल मासु चाहिन्छ, हड्डी भएको खाइसिनु फेरि।
पहिले त जे पनि खाइदिएर अहिले त म त
बुढेसकालले छोए जस्तो।
बुढो साथी दाँत छ हट्टाकट्टा, बरु मम्मी दाँत छैन, मम्मीले बरु हड्डी हड्डी खानुहुन्छ होइन।
त्यो
उहाँहरूलाई त फल मासु चाहिन्छ, नत्र भए त सब खेर फाल्नुहुन्छ।
हजुर, खोइ खोइ खोइ
खै कसरी खोक्ने रे?
नाटकी
सबै एकै ठाउँमा हाल्दै साथीहरू, भाँडा माझ्नु माथि गाह्रो छ।
ए अचार छ त है, मलाई पिरो
भाँडा माझ्दा माझ्दा हात चाउरी पर्न लागिसक्यो यहाँ।
चट्ट भएछ ल, अचारदेखि सबै कुरा चिटिक्क छ आज।
ल बस्नुहोस् सुत्केरी।
अब पानी चाहिँ खाऊँ, पानी चाहिँ खाऊँ त।
पानीको बोतल छोरा ढेस्रो ढेस्रो गर्दै
मिठो। मासुको त कुरै नगरौँ, यसमा खोर्सानी हाल्न पाइएन, आफूले पकाएको भएर होला। अरू त एभ्रिथिङ पर्फेक्ट है छोरो। मिठो मिठो भनिदियो, मिठो भनिदियो, मिठो भनिदियो,
कायु कस्तो छ? कस्तो छ? मिठो भनिदेऊ। विङ्स कस्तो छ? खोइ चाखेको विङ्स, विङ्स खाऊ त।
मिठो भनिदियो। खाऊ तिमी,
ल चाहिँ हामी खाना सुरु गर्छौँ। पानी यहाँ छ है।
धेरै भयो नि त पानी त।
फर्स्ट बाइट गाइज भनेर खाइदेऊ न त।
खाऊ न, खाऊ खाऊ खाऊ, खाइदिनुपर्छ। माया प्रेममा त यसो डेटिङ गर्दाखेरि खाऊ भनेर नखाइ त चित्त बुझ्दैन नि त।
मान्छेले पनि त्यस्तो खुवाइदिएन है। अब
अरू अरूसँग भनेको फिल्ममा, सुटिङमा
हामी चाहिँ तरकारीहरूमा पिरो आएर आउँदैन नि त, त्यो खोर्सानी टोक्छौँ, छोराले नै खान्छ नि त।
अचार त पनि त्यस्तो धेरै पिरो भएन रहेछ नि त। लास्ट पिरो छ त खोर्सानी त।
खोर्सानी पिरो खायो,
मैले छानेर ल्याएको पनि रहेछ हस्पिटल गएर।
लेफ्ट ह्यान्डले खाएर केही नराख्नु भयो मेरो छोराले चाहिँ होइन, जति राइट ह्यान्डले खुवाए पनि ऊ खाँदैन।
एक दुईवटा गुण त मामासँग नि मिल्नु पऱ्यो नि त। लेफ्टी लेफ्टी होइन भान्जा?
यस भन,
यस लेफ्टी लेफ्टी खाना चाहिँ राइटीले खायो भने हुन्थ्यो, मान्छेहरूले फेरि घिनाउँछ लेफ्टी हातले खाँदाखेरि।
कस्तो कम्फर्टेबल भएर खान्छ त अनि
मेरो पनि पहिला चाहिँ पुरै हात लेफ्टी राइट ह्यान्ड खासै युजै हुँदैन थियो, तर कति मान्छेहरूले गिज्याएको भएर चाहिँ अनि मैले बिस्तारै बिस्तारै सिकाएको कि राइट ह्यान्डले।
मर्निङ
काम त लेफ्ट ह्यान्डले गर्छु, तर खानेकुराहरू यताउता चाहिँ।
खानासाना खायौँ। मर्निङ वाक गरेर आउँदाखेरि चाहिँ एकदम धेरै भोकाइन्छ नि त, हिँडिन्छ होइन, त्यो भएर खानासाना खायौँ भने यस काव्य पनि ठिक छ। अब हामी चाहिँ हिजो हस्पिटल गयौँ। बोला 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 काव्य, मलाई यसले बोल्नु दिएन
छोरा भएपछि गाह्रो छ, छोराले बोल्न दिँदैन। सो साथीहरू त्यही नै हो, आज चाहिँ दिन एकदमै बिहान बच्चाहरू चाहिँ एक्सर्साइज गर्ने, हिँड्ने ओर्ने होइन, सकेसम्म नर्मल डेलिभरी होस् भन्ने चाहना छ।
ल।
पहिला पनि नर्मल भएको, यो वर्ष पनि नर्मल होस् भन्ने चाहना छ, सबैजनाको पनि यही नै चाहना छ। अनि त्यही भएर म चाहिँ बिहान बिहान हिँडिराखेको छु। अनि अब अहिले घरमा एक्सर्साइज यताउति भनेर भइहाल्छ, त्यही भएर एक्सर्साइज चाहिँ गरेको छुइनँ मैले त्यति खासै। अनि
उता गएर 5 किलो त
त्यही नै हो साथीहरू, एकदमै अब यो बेलामा चाहिँ बेला बेलामा गाह्रो भइ नै राखेको हुन्छ होइन। अनि हामी चाहिँ मेन भनेको चाहिँ सङ्कल्प धेरै आत्तिनुहुन्छ, अनि पेट दुख्ने ओर्ने चाहिँ गाह्रो हुन्छ।
होइन, आत्तिनु भन्दा नि यस्तो हुन्छ कि त्यो अब पेट दुख्यो भन्छ, बेथा लाग्यो भन्छ। अब हामीले त महिलाको होइन,
बेथा लागेको चाहिँ भने त्यो सब बेथा लाग्ला त्यो हुन्छ नि, लेबर पेन त्यो छुट्टै खालको हुन्छ, त्यस्तै भइरहेको हुन्छ नि त बेला बेलामा। अनि म त ला अब सुरु भयो क्या, अब दौडिनुपर्छ क्या अब भनेर भनेर आउँछ नि त। अनि गाह्रो अलिक बेला बेलामा भइ नै राखेको छ मलाई कति दिनदेखि होइन।
पास ल्याउ छोरो पास।
अनि अस्ति पनि हाम्रो गाह्रो भएको थियो। अनि त्यति बेला चाहिँ अनि हाम्रो भाइको भ्लगमा हालेको थियौँ, धेरैजनाले चाहिँ अनि धेरैजनाले भनिरहनु भएको थियो होइन। अनि अब भाइको भ्लगमा हालेको थियौँ। अनि अब ट्विन कपलमा पनि कति धेरैजना त हामीसँग धेरैजना जोडिनु हुने कतिजनालाई थाहै छैन नि त। अनि त्यो भएको भएर चाहिँ हामी चाहिँ हाम्रो भ्लगमा पनि थोरै सानो क्लिप हालेको थियौँ। अनि अपडेट हजुरहरूलाई पनि होस् के भइरहेको छ काव्याको भनेर चाहिँ। अनि अब त्यही नै हो साथीहरू, अब हामी चाहिँ हस्पिटल गयौँ, चेकअप गरायौँ। अनि अब डक्टरले चाहिँ हामीलाई बेबीहरूको अवस्था अब सबै ठिक छ, त्यो पनि अब फेरि एक हप्तापछि आउनु भनेर भन्नुभएको छ। अनि मलाई चाहिँ बेला बेला दुखी नै रहेछ। अनि अब गाह्रो भयो, बच्चा चलेन, बच्चा चलेपछि फिल गर्नुहोस्, अब याद गर्नुहोस् होइन भनेर भन्नुभएको छ। अलिकति गाह्रो भयो भने चाहिँ आइहाल्नु भनेर भन्नुभएको छ। त्यही हो, फेरि अब एक हप्तापछि अझै वेट छ, अझै एक हप्ता है।
अनि अर्को कुरा कन्फ्युजनको कुरा चाहिँ के छ भने मैले भिडियोमा चाहिँ एक हप्ता 4 दिन भयो भनेको थिएँ नि त, यस्तो हुँदो रहेछ। हामीले नि त्यो कुरामा कन्सल्टिङ गऱ्यौँ डक्टरसँग पनि, अनि हस्पिटलमा पनि गयौँ। हामीले चाहिँ खासमा चेकअप चाहिँ भिडियो एक्सरे चाहिँ अब हस्पिटलमा लाइन हुन्छ भनेर चाहिँ हामीले अर्कै ठाउँमा गरिरहेको थियौँ। अनि उहाँ त्यहाँको डक्टरले चाहिँ ठ्याक्कै अस्ति के भन्छ कार्तिकको 4 गते चेकअप गर्नु जाँदाखेरि 35 हप्ता कम्प्लिट भएर 36 रनिङ भइरहेछ भन्नुभयो। अनि त्यो हिसाबले
हामी पनि आत्तिएको कि हामी ला कार्तिकमै हुन्छ होला भनेर सोचेको थियो राति
आएको थियो। अनि फेरि हस्पिटलमा जाँदाखेरि हस्पिटलले डेट दिनुहुन्छ मङ्सिरको 23 गते। त्यो भएर त्यहाँनिर मैले चाहिँ के क्यालकुलेसन गरेँ भने जस्तै भिडियो एक्सरे गरेको ठाउँको रिपोर्टमा चाहिँ त्यो अनुसारले चाहिँ होइन, त्यो अनुसारले चाहिँ एक हप्ता 4 दिन बढी गएको भनेको थिएँ।
त्यो अनुसारले त 29 हप्ता
तर यस्तो हुँदो रहेछ भिडियो एक्सरेमा चाहिँ डक्टरले भन्नुभयो हामीलाई तलमाथि हुन्छ अरे होइन, एक दुई हप्ता तल एक दुई माथि तल माथि हुन्छ भन्नुभएको भएर चाहिँ खासमा यस्तो पनि होला, अब चिसोको समय पनि छ, चिसो पनि लागेको हुन्छ, व्यथा भनेर व्यथै लागेको पेन स्टोमक पेन पनि नहोला, उसलाई चाहिँ चिसोले गर्दा पनि होला, ग्यास्ट्रिकले पनि।
एक दुई हप्ता जस्तो बेला बेला दुख्छ अलिक अगाडिदेखि
दुख्नु त रातैभरि म त त्यो दिन चाहिँ हिजो चाहिँ अत्यन्तै धेरै म आत्तिएको चाहिँ किनभने सुतेको थिएन, यता गर्छ उता गर्छ, छोरोलाई
त्यो दिन त मलाई गाह्रै भएको थियो, ला म त हुन्छ कि क्या भनेर त फेरि 4 बजीबाट पनि हल्का रुन थालेको थियो है, तर हुनु भएन।
छोरोलाई हेर्छ, यसो गर्छ उसो गर्छ, सुत्दैन, निन्द्रामा यसो हेर्छ, अब आफू त निन्द्राले व्याकुल भएको चाहिँ सुतेँ। अनि
राति नै आत्तिएर छोरीको लुगाहरू पनि सब ठिक परिहालेको, दौडिनु पऱ्यो भने केटाहरूलाई केही थाहा छैन भनेर राति नै ठिक पारेर बसिरहेको थियो।
कन्फ्युजन सँगसँगै अब गाह्रो पनि भइरहेछ, किनभने कायन्सको पालामा यस्तो धेरै गाह्रो भएको थिएन।
आफू पनि आइसक्यो नि त।
अनि यस्तो गाह्रो चाहिँ दिव्यालाई भएको मलाई याद छ, दिव्यालाई एकदम धेरै गाह्रो भएको थियो, काव्यालाई चाहिँ थाहा थिएन। तर यो टाइम चाहिँ अलिकति गाह्रै भइरहेछ, उसलाई पेनहरू भइरहेछ। अब त्यो भएर पनि हामीले अहिले कामहरू सबै माया मारेर एकछिन एकछिन साला भेनाले पालो गरी गरी म घरमा बसेको छु भने भाइलाई बाहिर पठाउने, भाइ घरमा बस्नु भएको छ भने म एकछिन मेरो कामको लागि बाहिर जाने गरिरहेको छौँ, छोडेको चाहिँ छैनौँ। अनि विकल्प र दिव्या पनि बिचरा हामीले नै जाओ होइन, हामीले नै रमाइलो गर, हामीले नै घुम भनेर पठाएको हो, उनीहरू पनि आत्तिरहेको थियो। अनि त्यो भएर इमर्जेन्सी हामी पनि आउँछौँ, होस् जति घुम्नु घुम्यौँ आउँछौँ भनेर चाहिँ आउँदै हो। अब 2 बजीको टिकट हिँडिसक्यो होला, एयरपोर्ट गइसक्यो होला, 2 बजी आउने चाहिँ जे होस् तपाईँहरूको। अब कतिजनाले फेरि किन भिडियो यस्तो बनाउनु भयो हाल्नुभयो भनेर एक दुईजनाले मलाई कमेन्ट पनि देखाएको थियो। त्यस्तो होइन, हाम्रो के भने बानी परिसकेको छ, पर्सनल इन्फर्मेसन दिने बानी परेको छ, दुःख सुख सेयर गर्ने बानी परेको छ नि त होइन।
त्यो हो हाम्रो अब मेन त हामी भ्लगर हो होइन। अनि त्यो भएर पनि हो एक्कासी अब के भयो कसो भयो भनेर हामीले सबै अपडेट दिइरहेको हुन्छौँ। कतिजनाले खोजी गरिरहनु भएको हुन्छ के भइरहेको छ भनेर होइन।
हजुर।
अनि अब सबै थोक हाम्रो चाहिँ अब घरेलु भनिहाल्यो नि, हाम्रो फ्यामिली भ्लग भएको भएर चाहिँ सबै थोकहरू चाहिँ हाम्रो क्याप्चर भइरहेको हुन्छ।
उता ल्याउ बेलुन, पास उता ल्याउ न, म पास गर्छु, ल्याउ ल्याउ त पास गर्छु।
उता लिएर आउनु बाबा, उता लिएर आउनु छोरा फेरि
अनि तिमी चाहिँ फेरि यहाँ, तिमी चाहिँ उता बेलुन दिनु भाइ, बेलुन दिनु त एकचोटि। ल ठिक छ,
त्यही नै हो। अब हाम्रो चाहिँ पारिवारिक भ्लग भएको भएर चाहिँ सबै कुरा क्याप्चर हुनु भएको भएर सबै कुरा क्याप्चर भइरहेको हुन्छ नि त। अनि त्यो पनि हो।
मेमोरी हुन्छ भोलि।
अनि प्लस अब कागजको पारामा पनि मेरो त्यो सबै त्यो हुन्छ नि व्यथादेखि लिएर होइन, हस्पिटलको त्यो बेडदेखि लिएर होइन, सबै त्यो भ्लगमा आएको थियो र मैले पछि हेर्न पाएँ होइन।
यहाँ हेर है कस्तो कुरा गर्छौ, अहिले यसको भिडियो आउँछ क्या, कहिलेकाहीँ युट्युबमा खोल्दाखेरि आउँछ, पत्याउँदै पत्याउँदैन। यो हाँसेको खेलेको बोलेको यत्रो सानो होइन, अहिले यसको अनुहार हेर्छु होइन कि क्या हो, यस्तो दिन पार गरेर जस्तो लाग्छ होइन।
त्यही त त्यो फेजहरू चाहिँ एकदमै मेमोरेबल पनि हुन्छ, एउटा चाहिँ मेमोरीको लागि पनि क्याप्चर चाहिँ गर्नै पर्छ जस्तो लाग्छ कि होइन, हरेक मोमेन्टहरूलाई चाहिँ है। अनि त्यो हुन्छ नि पलहरू पहिला कागजको पारामा देख्दाखेरि ओहो यस्तो टाइम पनि बित्यो है, यस्तो पनि भएको थियो मलाई, यस्तो पनि भएको थियो भनेर हुन्छ नि। अब क्याप्चर नभएर त के हुन्थ्यो, यादै हुँदैन थियो होला नि। त्यो हेरेपछि रिफ्रेस भइन्छ, ओहो यस्तो दिन कट्यो थियो, यस्तो दिनहरू पनि बिताइयो होइन भनेर जस्तो पनि हुन्छ। त्यही भएर अनि अब धेरैजनाले चाहिँ खोजी पनि गरिरहनु भएको हुन्छ, के भइरहेको छ, के भयो होइन भनेर सोधी खोजी पनि गरिरहनु भएको हुन्छ नि त। त्यही भएर अनि अब हाम्रो चाहिँ भ्लगमा प्रायः हाम्रो घरेलु हाम्रो जे भइरहेको छ त्यो सबै नै हामीले देखाइरहेको हुन्छौँ है। अनि त्यही हो, सबैजनालाई एकदमै धेरै।
सबैजनालाई thank you so much. एकदम हाम्रो के भन्छ, हाम्रो वेल विशर्सहरू हुनुहुन्छ, विस गरिदिइरहनु भएको छ। बाँकी कुरा चाहिँ काव्यको अवस्था अहिले ठिक छ, जस पूर्ण रूपमा त ठिक छैन तर पनि ठिक हुँदैछ भनेर त्यो
त्यो पछि गाह्रो हुन्छ नि थाहा छैन, फेरि गाह्रो पऱ्यो भने चाहिँ दौडिहाल्ने हो। अन्त मतलब अब एक हप्तासम्म फेरि कुर्छौँ हामी, एक हप्तापछि फेरि बोलाउनु भएको छ होइन, त्यसपछि अब फेरि के गर्नुहुन्छ।
सबै अपडेटहरू देखाउँदै गर्छौँ। अहिलेको लागि चाहिँ अब हामी यहाँबाट छुट्टिन्छौँ, किनभने दुःख सुखको कुराहरू हामी अपडेट दिइ नै रहन्छौँ, के के हुन्छ सबै कुराहरू अपडेट दिइरहन्छौँ, हेरि पनि रहनु भएको छ, देखाइ पनि रहेछौँ। बाँकी चाहिँ अर्को भिडियोमा भेटिन्छ।
नेक्स्ट भ्लगमा भेट्नेछौँ।
ओके, माया गर्नुभएको सबैजनालाई thank you so much.
सबैजनालाई धन्यवाद होइन, यति धेरैजनाले माया गरेर विस गरिदिनु भएको छ होइन, सेफ डेलिभरी भनेर कतिजनाले प्रे गरिराख्नु भएको छ।
ल ओके।
सो गाइज, बाबु
बाबाई गरिदियो, बाबुलाई बाई गरिदियो, सबैजनालाई बाई बाई गरिदियो, बाई भनिदियो।
सबैलाई बाई गरिदियो।